मिरमिरे बिहान सूर्यको दर्शन टाइगर हिलैमा, मिरमिरे बिहान सूर्यको दर्शन टाइगर हिलैमा, दार्जिलिङ सहर के राम्रो हेरान प्रभाती किरणमा, मिरमिरे बिहान सूर्यको दर्शन टाइगर हिलैमा।
गायक पवन गोलेको जन्म सन् 1961मा आपा अटामन गोले र आमा पासाङ डोल्माको 6 सन्तानमध्ये तेस्रो सन्तानको रूपमा दार्जिलिङको सोम टी स्टेटमा भएको थियो। प्रकृति प्रदत्त मिठो स्वरको धनी उहाँलाई सानैदेखि गायनमा गहिरो अभिरुचि थियो। 70को दशकमा उहाँले सेन्ट माइकल सेन्ट रोबर्ट school हुँदै दार्जिलिङ गभर्मेन्ट कलेजमा विद्यार्थी जीवन बिताउनु भए पनि उहाँलाई त्यस समय पढाइभन्दा पनि सङ्गीतले नै बढी तान्यो। 1976 सालमा दार्जिलिङको प्रतिष्ठित गोर्खा दुःख निवारण संस्थाको गायन प्रतियोगितामा प्रथम भएपछि उहाँको सङ्गीतको गोरेटो कोरियो। सन् 1980 सालमा गीत गाउनैको लागि भनेर नेपाल जानुभएको पवन गोलेले स्कुले साथी राजु लिम्बू र उहाँको दाजु सुवर्ण लिम्बूको सहयोगमा रेडियो नेपालमा पहिलो गीत रेकर्डिङ गराउनुभयो, जुन शिवशङ्कर थापाको रचना थियो, हावासँग बगु।
हावासँग बगौँ भन्छ, पातसँग बोलौँ भन्छ, यो मनको आगो फेरि कहीँ कतै सल्कौँ भन्छ, चट्टानलाई फोरौँ भन्छ, पानीलाई सल्काउँ भन्छ, यो रातको कथालाई उज्यालोमा भनौँ भन्छ।
सङ्गीतको औपचारिक शिक्षा हासिल नगर्नु भए पनि गोले श्री छत्रमणि हिङमाङलाई आफ्नो पहिलो सङ्गीत गुरु मान्नुहुन्छ। त्यसबाहेक शान्ति ठटाल लगायतका सबै अग्रज सङ्गीतकारहरूबाट केही न केही सिकेको उहाँ बताउनुहुन्छ।
कहाँ दिन खुल्छ मेरो, कहाँ रात ढल्छ, कहाँ दिन खुल्छ मेरो, कहाँ रात ढल्छ, अन्धेरीमा दियालो झैँ सधैँ मुटु जल्छ, अन्धेरीमा दियालो झैँ सधैँ मुटु जल्छ, कहाँ दिन खुल्छ मेरो, कहाँ रात ढल्छ।
उहाँको पहिलो एल्बम चिनारी 1989मा निस्किएको थियो भने दुई पाइलासँग हिँडौ 2000 सालमा र मेरो घर 2005 गरी हालसम्म 3 गीती एल्बम प्रकाशित छन्। उहाँले लगभग 150 गीतमा आवाज दिइसक्नु भएको छ भने 1999मा स्वर्गीय अगम सिंह गिरी पुरस्कार पनि उहाँले प्राप्त गर्नुभएको थियो। 1998देखि दार्जिलिङको सूचना तथा संस्कृति विभागमा गायकको हैसियतमा कार्यरत पवन गोलेको परिवारमा पत्नी सुषमा गोलेका साथ 3 छोरा र एक बुहारी हुनुहुन्छ। सानै उमेरदेखि नै हुने बिरुवाको चिल्लो पात भने झैँ पवन अति सोझो, शान्त र सरल स्वभावका व्यक्ति हुनुहुन्थ्यो। स्कुलमा सारा शिक्षक, शिक्षिका र साथीहरू उहाँको सुरिलो स्वरमा मस्त हुन्थे र प्रत्येक कक्षा कक्षामा उहाँलाई गीत गाउन घुमाइन्थ्यो। नेपाली सङ्गीत क्षेत्रमा लगभग 5 दशक सक्रिय जीवन बिताउनुभएका वरिष्ठ गायक पवन गोलेले सारा सङ्गीतप्रेमीले अपेक्षा गरे अनुरूप सङ्गीत क्षेत्रमा लयन्तर दिनुभयो र आज आकाशको एक चम्किलो तारा बन्नुभएको छ। उहाँबाट हाम्रो भावी सङ्गीत प्रेमीहरूलाई निश्चय नै उज्यालो दिशातिर हिँड्ने प्रेरणा मिल्नेछ।
छाडी जाने मायालुको कति धेरै माया, दिन ढले साँझ पर्छ त्यति बढ्छ माया।